भत्केको देख्छ, तोडेको फोडेको हामी देख्छौँ। जेन्जीले हाम्रो देशमा कतिवटा कुराहरू तोडफोड गरेको हामी भेटाउँछ, तर हाम्रो यीशुले चाहिँ बनाउनुहुन्छ। आमेन। संसारमा भएको हरेक राजनीतिकहरू परिवर्तन हुन्छ, तर तपाईँ अनि मैले विश्वास गरेको परमप्रभु कहिले पनि परिवर्तन हुनुहुन्न। आमेन। उहाँ जहिले पनि एक समानको हुनुहुन्छ। वचनले भन्छ, यीशु ख्रीष्ट हिजो अनि आज सदा सर्वदा एकै समानको हुनुहुन्छ। आमेन। अनि हामी हिजो जिउ मरेकालाई जीवन दिनुहुने परमेश्वर आज पनि जीवन दिनुहुन्छ। आमेन। म आशा गर्छु तपाईँहरूको शरीर त तपाईँहरूको एकदम सुस्वास्थ्य तन्दुरुस्ती होला, तर कतिजनाको आत्मा मर्दै होला, आत्मा दुर्बल हुँदै होला, आत्मामा शक्ति घट्दै होला, आत्मिक ज्ञानहरू बुद्धिहरू घट्दै होला, तर पवित्र आत्मा भन्नुहुन्छ, म आज भरेर पठाउने छु। आमेन, आमेन। हामी संसारमा हेर्ने हो भने आजको दिन चाहिँ सांसारिक हिन्दूहरूको लागि बेस्ट दिन हो। आज चाहिँ विशेष तिहारको, दीपावलीको, भाइटिकाको दिन हो। अनि आज मान्छेहरूको दौडधुप छ है, देउसी भैलोको दौडधुप छ। उनीहरू घाम पानी नभनिकन सडक सडकमा नाच्दै हिँडेको हामी देख्दै थियौँ हिजो आउँदै गर्दाखेरि। तर दामी कुरो अघि पास्टर आमाले भन्नुभयो, तपाईँ र हामी चाहिँ यो सुन्दर हल तिनवटा फ्यान मुनि बस्नु पाएको छ। आमेन। यो चाहिँ परमेश्वरको योजना अनुग्रह हो। अझ त्यो नाच्नेहरू बिचरा म हिजो देख्दै थिएँ, रोडमा सडक सडकमा नाच्दै गरेको, ताली बजाउनेहरू पनि ताली बजाउनु सकिरहेको थिएन बिचरा, उनीहरूलाई पाल टाङ्दिँदैन। देउसी भैलो खेल्न जाने घरले उनीहरू सडक सडकमा नाच्दै थियो, ताली बजाउँदै थियो। हरेकको हातमा एकवटा पेपर देखेको थियो, त्यो चाहिँ पुरा पङ्खा हावा दिँदै थियो, हातले हम्काउँदै थियो। हामी चाहिँ धन्यका हौ, हामीले चाहिँ पेपरले कापीले चाहिँ नि हम्क्याउनु परेको छैन। हामीले चाहिँ परमेश्वरले सुन्दर हलमा राखिकन फ्यान दिनुभएको छ। आमेन। अनि आज विश्वासीहरू पनि यही कुराहरूमा अल्झिरहेको छ, सानो सानो कुरामा। अनि यी दिनहरूमा हाम्रो प्रभुको दास सेवकहरूले माथि हाई लेभलको प्रिचिङ अनि टिचिङ दिइरहेको म भेटाउँछु। दामी कुरा हो, तर नयाँ विश्वासीहरूलाई एकैचोटि स्वर्ग र नर्कको कुरा गर्यो भने अर्कोचोटि चर्चै आउँदैन मण्डली। किनभने उनीहरूलाई चाहिँ स्वर्गसँग नर्कसँग सम्बन्ध छैन। नयाँ विश्वासीहरूलाई त्यो कुरासँग सम्बन्ध हुन्छ कि उनीहरूको शरीरमा भएको घाउ चाहिँ निको हुनुपर्छ, उनीहरूको शरीरमा भएको अशान्ति चाहिँ निको हुनुपर्छ, छुटकारा हुनुपर्छ। त्यो कुरासँग सम्बन्ध हुन्छ नयाँ विश्वासीलाई। एकैचोटि उनीहरू ग्रहण गर्ने साथ, बप्तिस्मा लिने साथ हामीले स्वर्ग र नर्कको कुरा गर्दै गर्दा उनीहरूलाई हौडे हौडे लाग्छ। किनभने नि उनीहरूलाई नि सुरुमा चर्च जाँदै गर्दा चाहिँ नि उनीहरू स्वर्ग पुग्छु भनेर चाहिँ जाँदैन। उनीहरू सुरुमा चर्च जाँदै गर्दा उनीहरू चाहिँ म निको हुन्छु, म छुटकारा हुन्छु, म चङ्गाइ हुन्छु भनिकन जान्छ। किन भन्दा उनीहरूको परिवारमा अशान्ति छ भने पनि उनीहरू चाहिँ शान्ति पाउनको लागि जान्छ मण्डली। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, आज हामी जिरो लेभलबाट हामी येशू ख्रीष्टलाई किन विश्वास गर्नुपर्छ, येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि के हुन्छ भन्ने विषयमा हामी केही कुरा हेर्नेछौँ। हामी येशूलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ नि हामी पापको दलदलमा थियौँ मण्डली।